हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। विशेष गरी आज हामी यसरी भेला हुन पाएका छौँ अनि यसरी आफ्नो समय निकालेर प्रभुलाई आराधना गर्ने समय हामीले पाएका छौँ। हामी प्रभुलाई पनि धन्यवाद दिनेछौँ अनि तपाईँहरूलाई पनि धन्यवाद दिनेछौँ। साँच्चै नै यसरी आफ्नो समय निकालेर सङ्गति आउनुभएको छ, प्रभुलाई खोज्नुभएको छ अनि हामी सबैजना मिलेर आजको वचनलाई चाहिँ हामी हेर्नेछौँ। अनि विशेष गरी यो वचनको समयमा चाहिँ तपाईँहरू मसँग रहनुहोस् अनि परमेश्वरको वचन एउटा जीवित वचन हो। आज हामीले जुन वचन हेर्न गइरहेका छौँ अनि त्यो वचन सुन्नको लागि परमेश्वरले तपाईँहरूलाई आह्वान गर्नुहुन्छ है। हामी सबै तयारी छौँ आजको वचन सुन्नको लागि? तयारी छौँ? तयारी छौँ है। तपाईँको छेउको साथीलाई भन्नुहोला, म वचन सुन्न तयारी छु। हुन्छ, कृपया तपाईँहरूको मोबाइलहरू स्विच साइलेन्टमा राखिदिनु होला, हुनसक्छ भने तपाईँले अफ नै गरिदिनु होला है, किनकि यो समय हामी चाहिँ वचनमा ध्यान दिनेछौँ, किनकि मोबाइल हेर्दा चाहिँ नोटिफिकेसन धेरै आउँछ। त्यो भएको कारणले चाहिँ हामी प्रभुको वचनलाई चाहिँ आदर गर्नेछौँ। प्रभुको वचनलाई हामी एउटा हाम्रो हृदय खोलेर चाहिँ सुन्ने यो समय रहेको छ है। हुन्छ, हामी सधैँ झैँ विशेष प्रेरितको पुस्तकबाट हामी हेरिरहेका छौँ सर्मन सिरिज। अनि यस अन्तर्गत आज हामी विशेष गरी एउटा महत्त्वपूर्ण घटनाको विषयमा हामी हेर्न जाँदैछौँ। त्यो घटना सायद हाम्रो एल्डर तेजले पनि त्यो घटनाको विषयमा चाहिँ वचन बोलिसक्नु भएको छ। कुन घटना होला तपाईँलाई याद छ? के कुन घटना होला? पत्रुस र कर्नेलियसको भेटघाट है। अनि त्यो घटना एकदमै महत्त्वपूर्ण छ है। आज हाम्रो जीवनमा पनि हामी आज विश्वासी भएर आज हामी मण्डलीसम्म आइपुगेका छौँ त्यो समयको कारणले गर्दा। यदि त्यो भेट नहुने भएको भए आज हामी जति पनि छौँ यहाँ हामीले मुक्ति पाउने थिएनौँ होला है। त्यो एउटा टर्निङ पोइन्ट थियो हामी हेर्छौँ भने चाहिँ। अनि विशेष गरी पत्रुसले जसरी कर्नेलियसलाई भेटेको छ अनि त्यहाँ गएर चाहिँ सुसमाचारको प्रचार भएको छ अनि कर्नेलियसले चाहिँ प्रभु येशूमा विश्वास गरेको छ। अनि त्यो कुराहरूलाई फेरि आज हामी रिपिटमा पाउन सक्छौँ है, त्यो कुरा दोहोऱ्याइएको हामी पाउन सक्छौँ। आज हामी त्यसै अन्तर्गत आजको वचनको शीर्षक छ हामी आलोचनालाई कसरी सामना गर्ने है, डिलिङ विथ क्रिटिसिजम। अनि विशेष गरी हामी प्रेरित 11:1-18 हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु है, ध्यान दिएर हेर्नुहोला। साउन्ड आएन जस्तो छ फेरि। ओ सरी, यो होइन है, यो अर्को भिडियो गएछ, थाहा छैन मलाई कसरी हुन्छ। योभन्दा अगाडि चाहिँ मैले खास भिडियो देखाउन खोजेको चाहिँ के हो कुन भन्दा चाहिँ तपाईँलाई कतिजनालाई थाहा छ एउटा छोरा र बुवाको कथा र गधाको कथा। छोरा बुवा र गधाको कथा कतिजनालाई थाहा छ? हामी धेरैलाई थाहा छ है। के हुन्छ त्यहाँ? उनीहरू आफ्नो गधालाई बेच्नको लागि चाहिँ बजारतिर गइरहेको हुन्छ है। अनि पहिला के हुन्छ, गधालाई चाहिँ गधामाथि को हुन्छ? छोरा हुन्छ है। अनि छोरालाई गधामाथि चढाएर चाहिँ बुवा चाहिँ बजारतिर गइरहेको हुन्छ। अनि बिचमा त्यहाँ मानिसहरू देख्छ, अनि त्यो मानिसहरूले देख्छ अनि मानिसहरूले त्यहाँ उनीहरूलाई आलोचना गर्छ, क्रिटिसिजम गर्छ, क्रिटिसाइज गर्छ है, निन्दा गर्छ। किन ओहो यस्तो गतिलो छोरा भएर बुढो बाउलाई चाहिँ किन हिँडाएको होला, ऊ त गधामा बस्नुभन्दा आफ्नो बुवालाई चाहिँ गधामा राख्नुपर्ने हो त भनेर भनेछ, आलोचना गरेछ। अनि त्यसपछि बुवाले चाहिँ अँ कुरा त ठिकै हो भनेर अनि फेरि बाँकीको यात्रामा चाहिँ बुवा चाहिँ गधामाथि बसेछ। अनि फेरि गएछ गएछ गएछ। अनि बिचमा चाहिँ फेरि एकजना धेरै मानिसहरूको झुन्डले चाहिँ फेरि के भनेछ, के भएको यो बुवा चाहिँ यस्तो छोरा, सानो छोरा छ, सानो छोरालाई पो गधामा बसाउनु पर्ने हो त, किन आफू बसिरहेको छ भनेर भनेछ। अनि बुबाले चाहिँ फेरि अचम्म लागेछ है, छोरालाई बसाउँदा पनि भएन, आफू बस्दा पनि भएन, अब हामी दुवैजना बस्दैनौँ भनेर भनेछ। अनि दुवैजना नबसिकन गधालाई चाहिँ डोराउँदै लगेछ। अनि फेरि एक झुन्डले चाहिँ, एक हुल मानिसले चाहिँ के भनेछ होला, कस्तो मूर्ख मान्छे, यस्तो गधा जस्तो जनावर पाउँदा पनि दुईजना कस्तो डोराइरहेछ भनेर भनेछ अरे है। अनि तिनीहरूलाई अति भइसकेछ है। अनि त्यसपछि के गर्यो उनीहरूले, गधालाई चाहिँ दुईजना मिलेर बोकेछ है। अनि दुईजना मिलेर बोक्दा पनि त्यहाँ फेरि अर्को झुन्डले चाहिँ के भनेछ, कस्तो मूर्खहरू होला, गधामाथि त चढ्ने पो हो त, कहाँ बोक्ने हो भनेर भनेको छ है। अनि साँच्चै नै हामी हेर्छौँ भने हाम्रो जीवनमा पनि यस्तो धेरै खालको आलोचना हुने गर्दछ। हामीले मानिसहरूलाई चाहिँ विभिन्न निन्दा गर्ने काम, क्रिटिसाइज गर्ने काम, न्याय गर्ने कामहरू गर्दछौँ। अनि कसैले भनेको छ, to avoid criticism say nothing, do nothing and be nothing भनेर भनेको छ है। आलोचनाबाट बच्नको लागि केही नबोल्नु, केही नभन्नु र केही नगर्नु, किनकि आलोचना सामना गर्नु सबैको लागि गाह्रो हुन्छ। कसैलाई पनि आलोचना मन पर्दैन है। तपाईँलाई मनपर्छ कसैलाई तपाईँलाई क्रिटिसाइज गरेको मनपर्छ कसैलाई? हामी आलोचना गर्दा आक्रमित महसुस गर्छौँ, हामी एकदमै एट्याक भएको महसुस गर्छौँ अनि प्रायः त्यसको प्रतिकार गर्न खोज्छौँ, प्रायः हामी डिफेन्सिभ भइदिन्छौँ। कसैले हामीलाई आलोचना गर्दा तथ्य कुरालाई बुझ्नुको सट्टा चाहिँ हामी आफै जित्न खोज्छौँ। त्यो हाम्रो ह्युमन नेचर हो है। अनि आजको खण्डमा पनि पत्रुसले बुझेको थिए कि धेरैजसो आलोचना अज्ञानताबाट आउँदछ, इग्नोरेन्सबाट आउँदछ है। मानिसहरू सबै तथ्यहरू थाहा नपाउँदासम्म आफूले नै सत्य के हो भन्ने सोचेको आधारमा चाहिँ रेस्पोन्स दिने गर्छ, प्रतिक्रिया दिने गर्दछ। अनि धेरै आलोचना चाहिँ सामना गर्न सकिन्छ यदि हामीले केवल सावधानीपूर्वक के भएको स्पष्ट रूपमा बुझ्न प्रयास गर्छौँ भने है। त्यसैले प्रश्न यो होइन कि के म आलोचित हुनेछु, बरु म आलोचनालाई कसरी कन्स्ट्रक्टिभली सामना गर्न सक्छु, त्यो विशेष महत्त्वपूर्ण कुरा हो। अनि आज हामी प्रेरित 11 चाहिँ यो कुराहरू देख्छौँ। पत्रुस कर्नेलियसको घरमा भएको असाधारण भेटघाटबाट यरूशलेमतिर फर्कँदैछ। जब ऊ कर्नेलियसको घरमा पुगे अनि त्यहाँ अचम्मको कामहरू भएको छ। अनि जब त्यो कामहरू सिद्धिसकेपछि ऊ यरूशलेम फर्कँदा चाहिँ आलोचकहरूको एक समूहहरूले उनलाई आलोचना गरेको छ है। आलोचकहरूको एक समूहको उनले चाहिँ सामना गर्नु परेको छ। तर पनि गैर यहुदीहरूको एक घरले चाहिँ सुसमाचारमा विश्वास गरेको थियो र पवित्र आत्मा प्राप्त गरेको थियो। एउटा अन्य जातिले चाहिँ सुसमाचारमा विश्वास गरेको थियो र यो येशूले आफ्नो मण्डली मार्फत गर्दै गर्नुभएको सुसमाचारको निरन्तर काम एक अनौठो तर महत्त्वपूर्ण विकास थियो। हामी प्रेरितको पुस्तकलाई अगाडिबाट हेर्छौँ भने चाहिँ त्यहाँ प्रभु येशूको उद्देश्य के रहेछ त? अन्य जातिहरूमा पनि सुसमाचार पुर्याउने, अन्य जातिहरूलाई पनि मुक्ति दिने उहाँको उद्देश्य थियो। अनि त्यो उद्देश्य उहाँले चाहिँ पुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ अनि पत्रुसले पनि कर्नेलियसको घरमा गएर जुन दर्शन उसले पाएको थियो त्यो अनुसार उसले चाहिँ कर्नेलियसको घरमा गएर चाहिँ सुसमाचार सुनाएको छ। अनि त्यहाँ कर्नेलियसले विश्वास गरेको छ, पवित्र आत्मा पाएको छ। अनि यो कुराहरू पश्चात जब ऊ यरूशलेमतिर फर्किए अनि त्यहाँ उसले आलोचनाको सामना गर्नु परेको छ। मानिसहरूले उसलाई बधाई दिएको छैन है, तर उसलाई चाहिँ निन्दा गरेको छ। त्यो मानिसहरूले चाहिँ यो कुराको महत्त्वको विषयमा चाहिँ बुझ्न सकेन। आज कर्नेलियसको घरमा मुक्ति आएको छ भन्ने कुरा उनीहरूले बुझ्न सकेन। अनि त्यहाँ एक समूह थियो जो यसबाट आक्रोशित भएका थिए र उनीहरूको आलोचनामा पत्रुसले सिधै प्रतिकार गरेन।
है, सिधै रेस्पोन्स दिएन। पत्रुसले यी आलोचकहरूलाई चाहिँ अस्वीकार गर्नुभन्दा वा उनीहरूको विरोध गर्नुभन्दा उसले चाहिँ उनीहरूसँग आग्रहपूर्वक व्यवहार गरेको छ। उनीहरूको ध्यान येशूले स्पष्ट रूपमा गर्नुभएको कामतर्फ डोराएको छ। अनि आज यो विषयलाई चाहिँ हामी हेर्नेछौँ। अनि यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यो किन महत्त्वपूर्ण छ भन्दा चाहिँ आज त्यो कारणले गर्दा, त्यो घटनाको कारणले गर्दा आज हामी मण्डलीमा उपस्थित छौँ। आज हामीमा पनि त्यो मुक्ति आएको छ, किनकि हामी सबै के हौँ? अन्य जातिहरू हौँ है। हामी सबै अन्य जातिहरू हौँ। यहुदीहरू, परमेश्वरले चाहिँ यहुदीहरूलाई पहिले चुन्नुभयो, अनि त्यसपछि अन्य जातिहरूलाई पनि त्यो सुसमाचार, त्यो मुक्ति उहाँले दिनुभएको छ। अनि हामी यो खण्डलाई हेर्छौँ भने चाहिँ पत्रुसले उनीहरूलाई स्पष्टीकरण दिएको छ। उनीहरूले उनीहरूको आक्रोश भएको अवस्था पछि हटेर गएको छ अनि उनीहरूको हात परमेश्वरको स्तुति गर्न उठेको छ। अनि यो खण्डबाट हामी यो कुराहरू हेर्नेछौँ। आजको रूपरेखा चाहिँ यस्तो छ, देख्नुहुन्छ कि हुन्न कतिजनाले है। अनि यो बुँदा अन्तर्गत चाहिँ आज हामी आजको मुख्य विषयलाई हेर्नेछौँ। पहिलो चाहिँ आलोचकहरू परमेश्वरको कामबाट उत्पन्न हुन सक्छ। जब त्यहाँ परमेश्वरको काम हुँदछ भने त्यहाँ धेरै निन्दा गर्ने, धेरै आलोचना गर्ने व्यक्तिहरू त्यहाँ आउँदछ। आज हामी हेर्छौँ भने आज परमेश्वर क्रिस्चियन विरोधीहरू यति धेरै छन् कि जब त्यहाँ परमेश्वरको काम हुन्छ त्यहाँ क्रिस्चियन विरोधीहरू खडा हुँदछ अनि हामीलाई औला देखाउने काम गर्दछ, हामीलाई विभिन्न कुराहरू, विभिन्न लालछनाहरू लगाउने कामहरू गर्दछ। अनि यो बुँदाले पनि त्यही भन्दछ, आलोचकहरू परमेश्वरको कामबाट उत्पन्न हुन सक्छन्। हामी प्रेरित 11:1-3 हेर्नेछौँ। सुरुमा चाहिँ कसैले पढिदिनु होला, प्रेरित 11:1-3।
यहूदियामा उनी प्रेरित र भाइहरूले अन्यजातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भनी सुने। जब पत्रुस यरूशलेममा आए, तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे, खतना नगर्ने मानिसहरूकहाँ गएर तिनीहरूसँग तपाईँले किन खतना गर्नुभयो?
हेर्नुहोस् है, यहाँ के भएको छ? काम, असल काम भएको छ, तर त्यहाँ आलोचना भएको छ। परमेश्वरको कामबाट त्यहाँ आलोचनाको उत्पन्न भएको छ। पत्रुसले जब आलोचनाका विरोधहरूको सामना गरे, उसले ठिक येशूले आदेश दिनुभएको काम नै गरेको हामी पाउन सक्छौँ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, परमेश्वरको इच्छा पुरा गर्दा हामी आलोचना र आलोचकहरूबाट अलग रहन नै सक्दैनौँ। वास्तवमा हामीले परमेश्वरको काम गरिरहँदा हामीले हाम्रा सबैभन्दा खराब आलोचकहरूलाई आम्ने सामने भेट्न सक्छौँ। कहिलेकाहीँ हामी आन्तरिक रूपमा मण्डलीको प्रवेशद्वारमा नै हामी भेट्ने गर्छौँ। जब सुसमाचार बढ्दै जान्छ, धेरै पटक परमेश्वरको घरबाट नै विरोधको सामना गर्नुपर्छ भन्ने हाम्रो लागि एउटा यो रिमाइन्डर हो। उनीहरू विश्वासी थिए, उनीहरू यहुदी विश्वासीहरू थिए, तर पनि उनीहरूले चाहिँ पत्रुसलाई आलोचना गरेको छ। पत्रुस एक प्रेरितको रूपमा यरूशलेममा आधारित थिए। उनी यरूशलेमका मण्डलीका एक अग्रज अगुवा थिए। त्यसकारण समयमा नै उनी यरूशलेम फर्किए भनेर हामी 11:2 पदमा हामी पाउन सक्छौँ। अनि अन्य जातिको घरमा उनको भेटघाट सबैको कुराकानीको तातो विषय भएकोमा उनी छक्क परेको थिएन है। जब उनी अन्य जातिको घरमा गएका थिए, त्यो कुराहरू अवश्य हुनेछ भनेर चाहिँ उसले थाहा गरेको थियो। अनि त्यो कुरामा उनी छक्क परेको थिएन। यी मानिसहरूको अथवा यो समूहहरू को हुन् जो परमेश्वरको काममा आलोचना गरेका छन् त? उनीहरूको समस्या के हो त? हामी त्यसलाई हेर्नेछौँ। पहिलो बुँदामा चाहिँ उनीहरूले चाहिँ कसलाई आलोचना गरे, हु they criticise है। जब पत्रुस यरूशलेम फर्किए, 1 र 2 पदले भन्छ कि केही यहुदी क्रिस्चियनहरूको समूह जसले खतना र अन्य यहुदी प्रथाहरूको महत्त्वलाई जोड दिन्थे, उनीहरू पत्रुसको पर्खाइमा थिए। कहिले पत्रुस आउला र पत्रुसलाई ग्रिल गरौँला भनेर उनीहरू पर्खाइमा थिए। कहिले पत्रुस आउला र यसको निन्दा गरौँला भनेर पर्खाइमा थिए। उनीहरू खतना भएका यहुदीहरू थिए। यहुदी प्रथाहरूलाई चाहिँ महत्त्व दिनेहरू थिए।
अनि कैसरियामा भएको घटनाको खबर पत्रुसभन्दा अगाडि नै यरूशलेम पुगिसकेको थियो। हामी प्रेरित 11:1 पदमा हेर्छौँ भने यहुदियामा हुने प्रेरित र भाइहरूले चाहिँ अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने भनेर भनेको छ है। हेर्नुहोस् है, पत्रुस यरूशलेम पुग्नुभन्दा अगाडि नै त्यो न्युज त्यहाँ पुगिसकेको रहेछ। यहाँ पनि भन्ने शब्दलाई ध्यान दिनुहोस्। 11:1 चाहिँ यहुदीहरूको लागि यो सामान्य अभ्यासभन्दा धेरै फरक थियो र मण्डलीको लागि यो व्यापक प्रभाव पार्ने विषय थियो। ओहो, अन्य जातिहरूले पनि कसरी मुक्ति पाउन सक्छ भन्ने त्यो व्यापक विषय, महत्त्वपूर्ण विषय रहेको थियो। अनि तपाईँले यो ध्यान दिनुहोस्, खराब खबर कहिले सधैँ छिटो फैलिन्छ है। तपाईँलाई न्युटन्स थर्ड ल थाहा छ कि थाहा छैन? के हो Newton's third law of motion? To every action there is equal and opposite reaction. तर एकजनाले के भनेको छ, to every action there is equal and opposite criticism. हरेक कामको लागि एक बराबर र विपरीत आलोचना हुन्छ। पत्रुस यरूशलेम पुग्नु अघि नै मण्डलीमा चर्चा चलिरहेको थियो। खतना गरेकाहरूले चाहिँ उसलाई आलोचना, निन्दा गरे भनेर हामी 1 र 2 पदमा हामी पाउन सक्छौँ। पत्रुसको आगमनमा चाहिँ उसले खतना गरेका समूहको सामना गर्नु पर्यो, जो विशेष गरी व्यवस्थाप्रति, मोसाको व्यवस्थाप्रति जोसिला यहुदी क्रिस्चियनहरू थिए। यो यहुदीहरूको एउटा यस्तो समूह थियो जसले सोच्ने गर्थे कि क्रिस्चियन बन्नको लागि, विश्वासी बन्नको लागि सर्वप्रथम यहुदी हुनुपर्छ। वास्तवमा यी यहुदी विश्वासीहरूले न त व्यवस्था र अनुग्रहको सम्बन्धलाई बुझे, न त परमेश्वरले चाहिँ गैर यहुदीहरूको लागि पनि आफ्नो मुक्तिको योजना राख्नुभएको कुरालाई उनीहरूले बुझ्न सके। उनीहरूले पत्रुसलाई बधाई दिन पर्खिएका थिएनन्, तर मण्डलीका नियम र प्रक्रियाहरू उल्लङ्घन गरेको भन्दै उसको सामना गर्न पर्खिरहेका थिए। वास्तवमा उनीहरूले चाहिँ पत्रुसलाई चाहिँ ग्रिल गर्न बसिरहेका थिए है, पत्रुसलाई चाहिँ आलोचना गर्न, पत्रुसलाई चाहिँ रोस्ट गर्न बसिरहेका थिए। धेरै पटक आलोचकहरूले चाहिँ खोज्ने एउटा गतिशील लक्ष्य मात्र हो। उनीहरूले केही गरिरहेको व्यक्तिहरूमाथि नै निशाना लगाउने काम गर्छ। केही गर्दै नगरेको व्यक्तिलाई त के क्रिटिसाइज गर्ने र, होइन? केही गरिरहेको व्यक्तिलाई नै आलोचकहरूले है क्रिटिसाइज गर्ने गर्दछ। अनि दोस्रो बुँदालाई हेर्छौँ भने what they criticise, उनीहरूले के कुरामा आलोचना गरे? हामी 2 र 3 पदमा हेर्न सक्छौँ। जब पत्रुस यरूशलेममा आए तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे, खतना नलिने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईँले किन खानपान गर्नुभयो भनेर चाहिँ उनीहरूले चाहिँ आलोचना गरे है। 10 अध्यायमा चाहिँ हामीले पत्रुसले वास्तवमा कर्नेलियसको घरमा खाएको उल्लेख गरेको छैन है, तर घरभित्र छिर्दा उसले अवश्य नै केही खाएको सम्भावना छ। अनि यो आरोपले चाहिँ खतना भएको समूहको ध्यान केन्द्रित गरेको छ है। गैर यहुदीहरूको घरमा गएर कसरी पत्रुसले चाहिँ एउटा यहुदी भएर चाहिँ कसरी खानपिन गर्न सक्छ? उनीहरूले चाहिँ गैर यहुदीहरूले चाहिँ परमेश्वरको अद्भुत अनुग्रह प्राप्त गरेको तथ्यको कुरालाई त्यति महत्त्वपूर्ण मानेन है। गैर यहुदी अन्य जातिहरूले पनि त्यहाँ प्रभु येशूको अनुग्रह पाएको छ भन्ने कुराको महत्त्वपूर्ण नै उनीहरूले बुझ्न सकेन। तर उनीहरूको कम्प्लेन के थियो त? तिमी पनि पत्रुस किन गैर यहुदीहरूको घरमा गएर खानपान गर्यो? उनीहरूको कम्प्लेन यही नै थियो। उनीहरूले बिग पिक्चर नै देख्न सकेन है। अन्य जातिहरू माझमा पनि सुसमाचार पुगेको छ, अन्य जातिहरू माझमा पनि प्रभु येशूको मुक्ति पुगेको छ भन्ने कुरा उनीहरूले त्यो कुरालाई उनीहरूले महत्त्वपूर्ण ठानेनन्। तर उनीहरूको कम्प्लेन के थियो? उनीहरू व्यवस्थामा केन्द्रित भएर उनीहरूले चाहिँ आलोचना गरे। उनीहरूको गुनासो वास्तवमा धार्मिक नभएर सामाजिक र जातीय थियो। उनीहरू पत्रुसले के प्रचार गर्यो भन्ने कुरामा असन्तुष्ट थिएनन्, तर उसले कहाँ प्रचार गर्यो भनेर चाहिँ उनीहरू एकदमै असन्तुष्ट थिए है। सरी, मलाई यो जिब्रो लर पऱ्यो है। उनीहरू पत्रुसले के गर्यो, खासमा के गरेको छ भन्ने कुरामा उनीहरूले त्यति ध्यान दिएन, तर पत्रुसले चाहिँ कहाँ गएर के खायो भन्ने कुरामा चाहिँ ध्यान दिएको छ। र यस सन्दर्भमा चाहिँ यहुदीहरूको एउटा गहिरो विश्वास के थियो भने गैर यहुदीहरू अशुद्ध हुन् भनेर उनीहरूको विश्वास थियो। यहुदीहरूले अभ्यास गर्ने धार्मिक र विधिगत सावधानी उनीहरूसँग छैन भन्ने धारणा चाहिँ यहुदीहरूको रहेको छ। उनीहरूले चाहिँ वास्तविकतामा चाहिँ व्यवस्थालाई चाहिँ तोडमोड गर्ने काम, ट्विस्ट गर्ने काम गरिरहेको छ। हामी 3 पदमा हेर्छौँ भने खतना नलिने मानिसहरूका गएर तिनीहरूसँग तपाईँले किन खानपान गर्नुभयो भनेर भनेको छ। उनीहरूले यो कुरा कसरी यसरी देखाए जस्तो गरे कि मानौ पत्रुस चाहिँ कैसरियामा गएर चाहिँ गैर यहुदीसँग सुँगुरको मासु खान गयो भनेर चाहिँ कम्प्लेन गरे है। मानौ यसरी देखाए कि होइन, किनकि यहुदीहरूको व्यवस्था अनुसार चाहिँ कति शुद्ध र अशुद्ध कुराहरूको विषयमा लेखिएको छ। हामी लेबीको पुस्तकमा हेर्छौँ भने यहुदीहरूले खाने कुरा र नखाने कुराहरू जुन चाहिँ कोसर डायट्री ल भनेर भन्छौँ, अहिले पनि यहुदीहरूले यो कुराहरूलाई फलो गर्छ। हामी लेबी 11 र व्यवस्था 14मा हामी पाउन सक्छौँ यो कुराहरू है। अनि अन्य जातिहरूलाई चाहिँ अशुद्ध भनेर चाहिँ उनीहरूले मान्ने गर्थे। हो, पत्रुस गैर यहुदीहरूसँग खानामा सहभागी भएका थिए, तर पत्रुसको त्यहाँ जानुको मुख्य उद्देश्य त्यो थिएन। वास्तविक उद्देश्य चाहिँ के थियो? सुसमाचार सुनाउनु थियो। उसले हराएका आत्माहरूलाई उद्धारकर्तासँग परिचय गराउनु थियो। त्यो नै उसको मुख्य उद्देश्य थियो। तर यस तथ्यको त्यहाँ कुनै चर्चा भएन है। पत्रुसले कोसर नियम तोडेको कुरालाई चाहिँ मुख्य जोड दिएको छ। पत्रुसले चाहिँ खाना नहुने कुरा, अशुद्ध कुरा खाना खायो भनेर, अशुद्ध व्यक्तिहरूसँग गएर खायो भनेर मुख्य त्यहाँ एजेन्डा चाहिँ उनीहरूले बनाएको छ। तपाईँहरूलाई याद हुनसक्छ, येशूका आलोचकहरूले पनि उहाँसँग यस्तै गरे। हामी लुका 12:2 हेर्छौँ भने चाहिँ यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपिन गर्छ भनी फरिसी र शास्त्रीहरूले चाहिँ येशूलाई चाहिँ आलोचना गरे। फरिसी र शास्त्रीहरूले चाहिँ यसरी बुझे कि येशूले पापलाई समर्थन गर्नुहुन्छ, तर उनीहरूले यो बुझ्न सकेन कि येशूले पापीसँग समय बिताउनुको कारण चाहिँ उनीहरूलाई पापको जीवनबाट मुक्त गर्नु थियो। फरिसी र शास्त्रीहरूले यो कुरा बुझ्न सकेन। उनीहरूले बाहिरी कुराहरूलाई मात्रै ध्यान दिए, उनीहरूले वास्तविक तथ्यलाई चाहिँ बुझ्न सकेन। अनि यहाँ पनि यहुदी विश्वासीहरूले चाहिँ बाइबलीय दृष्टिकोणमा पत्रुसको कामको बिग पिक्चर देख्न सकेन। आज संसारमा हामी हेर्छौँ भने चाहिँ बाहिर देख्ने कुरालाई बढी मूल्याङ्कन गरेको हामीले पाउन सक्छौँ र साँचो काम र उद्देश्यको चाहिँ कदर हुँदैन। जे कुरा बाहिर देखिन्छ त्यसको मात्रै हामी मूल्याङ्कन गर्छौँ, तर वास्तविकतामा साँचो काम र उद्देश्यको कदर गरेको हामी पाउन सक्दैनौँ। हो, पत्रुसले चाहिँ गैर यहुदीसँग खानामा सहभागी भएका थिए होला। उसले सायद त्यस्ता खानेकुराहरू खाए पनि हुनसक्छ जुन कोसर लभन्दा विपरीत थिए, कोसरको व्यवस्था, खाना नहुने कुराको व्यवस्थाको विपरीत थिए होला। तर उनीहरूले एउटा कुरा बिर्से कि हामी अब पुरानो करार अन्तर्गत चाहिँ हामी बाँच्दैनौँ। जब येशू आउनुभयो, उहाँले नयाँ करार स्थापना गर्नुभयो र नयाँ करार अन्तर्गत कोसर नियम लागू हुँदैन। हामीले के खानुहुन्छ के खानु हुँदैन भन्ने कुराहरू आज हामी नयाँ करारको विश्वासीहरूलाई चाहिँ त्यो कुराहरू लागू हुँदैन। यही कुरा मर्कुस 7:18-19 हामी पाउन सक्छौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ? किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्दछ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो। अनि हामी मर्कुस 15:16 हेर्छौँ भने पनि यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिस बाहिरबाट निस्किने कुराले नै मानिसलाई अशुद्ध पार्दछ। हामीले बाहिरबाट जे कुरा लिन्छौँ त्यसले हामीलाई अशुद्ध पार्दैन, तर हाम्रो हृदयबाट जे कुरा बाहिर निस्किन्छ त्यो कुराले हामीलाई अशुद्ध पार्दछ। आज हाम्रो हृदयमा खराब कुरा छ भने त्यो कुरा हाम्रो मुखबाट निस्कँदछ, त्यो कुरा अशुद्ध हुन्छ।
धेरै पटक मण्डलीमा भएका मानिसहरूले चाहिँ व्यक्तिगत पूर्व विचार है, प्रेजुडिस र साना समस्याको आधारमा चाहिँ आलोचना गर्ने गर्छ है। र परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने ठुलो सत्यलाई चाहिँ उनीहरूले बुझ्न सक्दैन। उनीहरूमा जे कुराहरू प्रिकन्सिभ आइडियाजहरू हुन्छ, जे कुराहरू क्रिस्चियन विरुद्ध जे कुराहरू उनीहरूले बुझेको हुन्छ, त्यो कुरालाई लिएर मात्रै उनीहरूले हाम्रो आलोचना गर्ने गर्छ। तर वास्तविकतामा परमेश्वरले के गर्नु सक्नुहुन्छ, के गर्नुभएको छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ बुझेको हुँदैन। हामी सूर्य कति चम्किलो छ भनेर गुनासो गर्ने मानिसहरू हौँ। ओहो आज त कस्तो घाम लाग्यो, यो घामले त म त डर्छु क्या, ओहो मेरो त म त आज त सनस्क्रिन पनि लागेको छैन मैले, म त डर्छु क्या भन्ने घामको लागि घाम यति चम्किलो भयो भनेर कम्प्लेन गर्छौँ। जबकि परमेश्वरले उज्यालोमा केही हुर्काउन खोज्दै हुनुहुन्छ भन्ने कुरालाई हामी बुझ्दैनौँ है। आज त्यो उज्यालोको कारणले गर्दा कति बिरुवाहरूले जीवन पाउँदछ, होइन र? आज त्यो उज्यालोको कारणले हामीले हाम्रो शरीरलाई कति फाइदा हुन्छ त्यो कुरालाई हामीले विचार गर्दैनौँ। तर आज घाम किन उज्यालो भयो भनेर हामीले कम्प्लेन गर्छौँ। दोस्रो बुँदालाई हामी हेर्नेछौँ। ओके, दोस्रो बुँदा चाहिँ आलोचकहरूलाई परमेश्वरको कामद्वारा प्रत्युत्तर दिन सकिन्छ है। दोस्रो, आलोचकहरूलाई परमेश्वरको कामद्वारा हामी प्रत्युत्तर दिन सक्छौँ। उनीहरूको परमेश्वरको कामद्वारा उनीहरूलाई चाहिँ हामीले रेस्पोन्स गर्न सकिन्छ। पत्रुसले आफूले गरेको कामलाई आफ्नो अधिकारको आधारमा डिफेन्ड गर्न सकेको थियो है। उसले जे काम गरेको थियो त्यो परमेश्वरद्वारा भएको थियो, पवित्र आत्माको शक्तिद्वारा भएको थियो। अनि त्यो कुराको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ आफ्नो आलोचक, उसले चाहिँ आफ्नो आलोचक विरुद्ध सामना गर्न सकेको थियो। हामीले याद गर्नुहोस्, पत्रुस एउटा प्रेरित थियो। त्यति बेला एउटा प्रमुख प्रेरित भनेर हामी थाहा गर्न सक्छौँ। उसले आफ्नो अधिकार प्रयोग गर्दै भन्न सक्थ्यो होला, ए साथीहरू म प्रेरित हुँ, तिमीहरूले जुन आरोप तिमीहरूले मलाई लगाइरहेको छौ त्यो आरोप ठिक छैन। यदि तिमीहरूलाई ठिक लाग्दैन भने तिमीहरू बाहिर जान सक्छौ, यो चर्च नै आउन छोड्न सक्छौ भनेर भन्न सक्थ्यो होला है, आफ्नो पावर युज गरेर, आफ्नो अथोरिटी युज गरेर। तर पनि हामी यहाँ के देख्छौँ, पत्रुसले चाहिँ यसरी बचाउ गरेको छैन है। उसमा चाहिँ हामीले अगुवामा हुनुपर्ने एउटा दुर्लभ गुण विनम्रता, ह्युमिलिटी हामीले देख्न सक्छौँ। उसले विनम्रपूर्वक आफ्नो आलोचकहरूलाई चाहिँ स्पष्टीकरण दिएको छ। पत्रुसले आफ्नो आलोचकहरूलाई तथ्य कुराको सरल प्रस्तुति दिएर जवाफ दिएको हामी प्रेरित 11:4 हामी पाउन सक्छौँ है। उसले सुरुबाट आफूले अनुभव गरे जस्तै क्रमै अनुसार के भयो भनेर 4 पददेखि व्याख्या गरेको छ। पत्रुस गैर यहुदीको घरमा कसरी जान पुगे र त्यहाँ के भयो भन्ने तथ्यलाई चाहिँ उसले चाहिँ क्रमैसँग अर्डरली उसले बताएको छ। कर्नेलियसको घरमा पत्रुसले चाहिँ सुसमाचारको तथ्य प्रस्तुत गरेको थियो है। नासरत येशूको जीवन, मृत्यु र पुनरुत्थानको विषयमा सुनाएका थिए। अनि पत्रुस र कर्नेलियस दुवैले अचम्मको कुरा त्यहाँ अनुभव गरेका थिए। तर यरूशलेमका मण्डलीले चाहिँ त्यस घटनाको बारेमा कुनै दर्शन पाएका थिएन। दर्शन पाउने को थिए त? पत्रुस थिए। त्यसैले यहाँ पत्रुसले चाहिँ अब फ्याक्ट्स भन्दैछ, उसले आफ्नो तथ्य कुराहरू बताउँदैछ त्यो समूहहरूलाई है। अनि हामी डिभाइन गाइडेन्सको कुरा हामी हेर्छौँ भने ईश्वरीय मार्गनिर्देशन भनेर भन्दछौँ। त्यो सन्दर्भलाई हामी हेर्छौँ भने पहिलो कुरा हामी देख्छौँ कि पत्रुस के गर्दै थिए? प्रार्थनामा थिए। पत्रुस प्रार्थनामा थिए र प्रभु येशू स्वर्गबाट चाहिँ एउटा दर्शन आएको छ। अनि हामी यहाँबाट के बुझ्न सक्छौँ भन्दा जब हामी घुँडा टेकेर प्रार्थनामा हुँदा परमेश्वरले आफ्नो इच्छा हामीमा प्रकट गर्न सक्नुहुन्छ। त्यसैले हामी आत्मामा प्रार्थना गर्नुपर्छ है। वास्तवमा परमेश्वरले आफ्नो इच्छाहरू उहाँको वचनमा प्रकट गर्नुभएको छ। आज परमेश्वरले हाम्रो जीवनमा जुन उद्देश्य राख्नुभएको छ त्यो हामीले वचनमा पाउन सक्छौँ। त्यो इच्छा उहाँले आफ्नो वचनद्वारा प्रकट गर्नुभएको छ। त्यसैले परमेश्वरको इच्छा तपाईँले जान्न चाहनुहुन्छ भने हामीले चाहिँ बाइबल पढ्न र अध्ययन गर्न जरुरी छ। आज परमेश्वरले चाहिँ हामीसँग बोल्नुहुने माध्यम भनेको पवित्र बाइबल हो।
हामी हिब्रू 1:1-2 हामी हेर्न सक्छौँ। अनि त्यसपछि परिस्थितिहरूको अनुसार परमेश्वरले चाहिँ हाम्रो जीवनमा बोल्नुहुन्छ। विभिन्न चिन्हहरूद्वारा, विभिन्न साइनहरूद्वारा परमेश्वरले चाहिँ हामीसँग बोल्नुहुन्छ। पहिला जानुपर्ने कहाँ रहेछ त? हामी वचनमा। त्योभन्दा अगाडि कहाँ रहेछ त? प्रार्थनामा। जब हामी प्रार्थना गर्छौँ र परमेश्वरको इच्छा बुझ्नलाई हामी वचनलाई हेर्छौँ र परमेश्वरले वचनद्वारा हाम्रो जीवनमा विभिन्न चिन्हहरू देखाउनुहुनेछ। परिस्थितिहरूलाई लिएर उहाँले त्यो चिन्हहरू देखाउनुहुन्छ। त्यसैले हामी चिन्हलाई मात्र होइन, हामी साइन्सलाई मात्रै फोकस नगरौँ, तर पहिला गएर हामीले गर्नुपर्ने के रहेछ? प्रार्थना। अनि वचनमा प्रभुले के भन्नु खोज्नु भइरहेको छ, अनि त्यसपछि उहाँले त्यो अनुसारको चिन्ह उहाँले हामीलाई देखाउनुहुन्छ। पहिला हामी चिन्हतिर गयो भने गोलमाल हुन्छ त्यहाँ। यदि वास्तवमा येशू मार्फत काम गरिरहनु भएको छ भने उहाँको काम नै तपाईँको सबैभन्दा असल डिफेन्स हुन्छ। यदि परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ भने तपाईँको आलोचकलाई भन्ने कुरा चाहिँ परमेश्वरको वचनबाट नै हुनुपर्दछ। अनि यो हामी सबैको लागि एउटा महत्त्वपूर्ण उदाहरण हो। येशूले हामीलाई मानिसहरू विरुद्ध आलोचना गर्न र न्याय गर्न बोलाउनु भएको होइन, उहाँले हामीलाई साक्षी बन्न बोलाउनु भएको हो। जसरी पत्रुस अन्य जातिहरूको बिचमा एउटा साक्षी भएर गएको हामीले थाहा गर्न सक्छौँ। परमेश्वरले के गर्नुभयो भनेर मात्र मानिसहरूलाई हामीले भन्नुपर्छ है। परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यो तथ्य कुराहरू हामीले मानिसहरूलाई भन्नुपर्छ। हामीले हाम्रो काम भनेको साक्षी दिने काम हो, तर परमेश्वरको काम भनेको विश्वास दिलाउनु हो। Our job is to witness, God's job is to convince भनेर भन्छ है। हाम्रो जब भनेको चाहिँ साक्षी दिने हो, परमेश्वरको काम भनेको विश्वास दिलाउनु हो। जब हामी पत्रुसले 10 अध्यायमा भएको घटनाको वर्णन सुन्छौँ, उसको स्पष्टीकरण सुन्छौँ, हामी फेरि त्यस असाधारण घटनामा प्रभुले के गर्नुभयो भन्ने कुरालाई चाहिँ हामी देख्छौँ र किन आलोचकहरूले चाहिँ पत्रुसलाई आलोचना गर्ने कुनै कारण नै थिएन भनेर चाहिँ हामी बुझ्न सक्छौँ। जब हामी पत्रुसको स्पष्टीकरणलाई 4 पददेखि हामी हेर्छौँ भने है, what Peter's story was revealing है। पहिलो हामी सुरुमा चाहिँ why Peter's story was repeated है। पत्रुसले चाहिँ किन 10 अध्यायमा भइसकेको कुरालाई किन फेरि 11 अध्यायमा गएर रिपिट गर्यो, अथवा लुकाले किन 2 पटक अथवा तेस्रो पटक त्यहाँ चाहिँ पत्रुस र कर्नेलियसको घटनालाई चाहिँ दोहोऱ्याएको छ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। अनि यो बुझ्नुहोस् कि यदि परमेश्वरले आफ्नो वचन कुनै कुरा वचनमा कुनै कुरा एकचोटि भन्नुहुन्छ भने त्यो हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। यदि उहाँले फेरि दोहोऱ्याएर भन्नुहुन्छ भने हामीले दोब्बर ध्यान दिनुपर्छ। तर यदि उहाँले तेस्रो पटक वचनमा भन्नुभएको छ भने हामी निश्चित हुन सक्छौँ कि त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, जुन हामीले सुन्नै पर्छ है। हामी यहाँ के देख्छौँ भन्दा चाहिँ लुकाले चाहिँ तेस्रो पटकसम्म पत्रुस र कर्नेलियसको घटनालाई चाहिँ बाइबलमा चाहिँ लेखेको छ। किन लेख्यो भन्दा चाहिँ तेस्रो पटकसम्म, किनकि त्यो एकदमै महत्त्वपूर्ण छ, हामीले बुझ्नै पर्छ त्यो कुरालाई। अनि त्यहाँबाट पनि हामी के थाहा पाउँदछ भन्दा चाहिँ त्यो घटना आज हामी विश्वासीहरू, हामी अन्य जाति विश्वासीहरूको लागि पनि महत्त्वपूर्ण छ है। अनि लुकाले चाहिँ पत्रुसको दर्शन चाहिँ हामीले अचम्मको कुरा के छ भन्दा चाहिँ लुकाले पत्रुसको दर्शनको विषयमा चाहिँ 3 पटक उसले प्रेरितमा लेखेको हामी पाउन सक्छौँ। 2 पटक 10 अध्यायमा र 1 पटक 11 अध्यायमा। उसले आफ्नो पुस्तकमा चाहिँ यत्तिकै केही लेख्नु ठाउँ नभएर, लेख्ने कुरा नभएर यत्तिकै लेखेको होइन है। अनि यस सन्दर्भमा चाहिँ विलियम बार्कले भन्नेले चाहिँ एउटा महत्त्वपूर्ण टिप्पणी गरेको छ है। या के उसले के भनेको छ भन्दा चाहिँ लुकाले यो घटनालाई कति महत्त्व दिएका छन् भन्ने कुरा उसले यसलाई कति ठाउँ दिएको छ भन्ने कुराबाट हामी देख्न सक्छौँ। प्राचीन समयमा चाहिँ लेखकसँग असीमित, एकदमै लिमिटेड स्थान ठाउँ हुन्थ्यो लेख्नको लागि, किनकि त्यो समय चाहिँ हामीले अहिले पढ्ने बाइबल जस्तो बाइबल थिएन है। उनीहरूले केमा लेख्नु पर्थ्यो, जति पनि बाइबलका कुराहरू, वचनका कुराहरू केमा लेख्नु पर्थ्यो? पपाइरस भन्ने एउटा पेपर हुन्थ्यो।
एकदमै स्क्रोल जस्तो हुन्थ्यो, तपाईँहरूले कतिजनाले देख्नुभएको छ होला, यति लामो हुन्छ त्यो है। अब त्यहाँ चाहिँ विशेष गरी चाहिँ त्यो वचन लेख्नको लागि चाहिँ त्यो सामग्री पपाइरस भन्ने त्यो एउटा पेपर युज गर्ने गर्दथ्यो। अनि त्यो प्रयोग गरिएको सबैभन्दा लामो रोल लगभग 35 फिट हुने गर्थ्यो, जुन चाहिँ हामी प्रेरितको पुस्तक सबैलाई चाहिँ 35 फिटको स्क्रोलमा चाहिँ हामी पाउन सक्छौँ। अनि जसले प्रायः चाहिँ प्रेरितको पुस्तकको पुरै भागहरू चाहिँ त्यो स्क्रोलमा, त्यो 35 फिटको स्क्रोलमा चाहिँ अटाउनु पर्ने थियो। तर यहाँ अचम्मको कुरा के छ भन्दा चाहिँ लुकासँग एकदमै लिमिटेड स्पेस थियो, असीमित ठाउँ थियो लेख्नको लागि। उसले किन त्यहाँ धेरै कुराहरू भएको थियो। प्रेरितको समयमा हामी हेर्छौँ भने धेरै व्यक्तिहरूले प्रभुलाई पाएका थिए, धेरै आश्चर्य कामहरू भएका थिए। त्यो सबै लेख्ने भए त पत्रुसको त्यो लेख्ने ठाउँ नै हुने थिएन है, त्यो जुन सामग्री छ पपाइरस भन्ने ठाउँ नै हुने थिएन। तर उसले चाहिँ यो विषय, यो घटनालाई चाहिँ एकदमै तेस्रो पटकसम्म उसले दोहोऱ्याएर लेखेको छ, जसको मतलब चाहिँ यो एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। लुकासँग त्यो लेख्नको लागि सीमित स्थान थियो, तर उसले चाहिँ समय दिएर यो आश्चर्य कामको विषयमा चाहिँ 3 पटकसम्म दोहोऱ्याएको छ। किनकि लुकालाई थाहा थियो कि पत्रुस र कर्नेलियसको घटना एकदमै महत्त्वपूर्ण छ। यो साँच्चै एउटा ऐतिहासिक घटना थियो, जुन मण्डलीले चाहिँ संसारलाई सुसमाचार सुनाउन अगाडि बढ्नुपर्ने बाटो थियो है। अझ मण्डलीले बुझ्नुपर्ने, आज हामी थ्याङ्कफुल हुनुपर्ने कुरा, लुकाले चाहिँ किन तेस्रो 3 पटकसम्म यो दोहोऱ्याएको छ भन्दा चाहिँ त्यो घटना एउटा ऐतिहासिक घटना थियो, जसले हामी जस्तो अन्य जातिहरूले पनि त्यहाँ सुसमाचार पाएको त्यो महत्त्वपूर्ण घटना थियो। यदि पत्रुस सुरुमा आफ्नो कम्फर्ट जोनभन्दा बाहिर ननिस्केका भए के हुन्थ्यो? सुसमाचार गैर यहुदीहरूसम्म पुग्ने थिएन र आज हामी यहाँ हुने थिएनौँ। र यदि पत्रुसले आफ्ना यहुदी साथीहरूलाई उनीहरूको सोचभन्दा बाहिर सोच्न मद्दत नगरेको भए मण्डली सुरुबाट नै दुई समूहमा विभाजित हुने थिए, यहुदी र गैर यहुदीको मण्डली हुने थियो। तर आज हामी हेर्छौँ भने विशेष गरी अस्ट्रेलियामा धेरै जात जातिको मण्डलीहरू, मल्टी कल्चरल चर्चेसहरू हामी देख्न सक्छौँ। आज त्यो कारणले गर्दा, किनकि पत्रुसले चाहिँ आफ्नो यहुदी साथीहरूलाई चाहिँ बुझाए कि परमेश्वर प्रभु येशूको उद्धार अन्य जातिहरूको लागि पनि हो, प्रभु येशूको मुक्ति अन्य जातिहरूको लागि पनि हो भनेर त्यो कुराहरू चाहिँ बुझाउन मद्दत गरेको छ। अनि दोस्रो बुँदालाई हामी हेर्नेछौँ, पत्रुसको कथाले के प्रकट गरिरहेको थियो त है? पत्रुसले आफ्नो घटनाहरू, कर्नेलियसको घरमा भएको घटनालाई दोहोऱ्याएको कुराहरू छ। अनि किन त्यो कुराले चाहिँ के कुरा, पत्रुसको घटनाले बुझाएको घटनाले के प्रकट गरिरहेको छ भन्ने कुरालाई हामी हेर्नेछौँ। हामी 5 पदबाट सुरु गर्दै 17 पदसम्म पत्रुसले आफू कसरी कैसरियामा गए र कर्नेलियस र उनका परिवारलाई सुसमाचार कसरी सुनाए भन्ने सम्पूर्ण घटना फेरि दोहोऱ्याएर भनेको छ। अनि यही कथा जुन हामीले 10 अध्यायमा हामीले पढिसकेका छौँ है, यद्यपि पत्रुसले चाहिँ यसलाई अलिकति थप उत्साहको साथ प्रस्तुत गरेको छ। अनि 5 पदमा हेर्छौँ भने चाहिँ, म योप्पा सहरमा प्रार्थना गर्दै थिएँ र ध्यान मग्न थिएँ, तब एउटा ठुलो तन्ना जस्तो 4 कुनामा समाति तल झरिरहेको केही थोक मैले दर्शनमा देखेँ र त्यो मकहाँ आयो भनेर भनेको छ। यहाँ तन्ना जस्तो भनेर के हामी बुझ्न सक्छौँ? त्यो तन्ना, त्यो 4 कुनाको तन्ना जस्तो भनेको त्यो मण्डली हो। अनि 6 पदमा हामी हेर्छौँ भने चाहिँ, मैले निहालेर हेर्दा त्यहाँ पृथ्वीका जनावर र जङ्गली पशुहरू, घस्रने जन्तुहरू र आकाशका चराचुरुङ्गीहरू देखेँ। हेर्नुहोस् है, यहुदीको व्यवस्था अनुसार चाहिँ कति जनावरहरू खानु हुने, कति नखानु हुने हुँदछ। तर पत्रुसले देखेको दर्शनले चाहिँ के भएको छ, त्यहाँ पृथ्वीका हरेक किसिमका जनावर, जङ्गली, घरपालुवा जनावर, घस्रने जन्तु र आकाशमा उड्ने चराचुरुङ्गीहरू उसले देखेको छ। अनि त्यो तन्नामा जो चाहिँ मण्डलीको चित्रण हामी पाउन सक्छौँ, त्यहाँ सबै आएर त्यहाँ सबै अटाएको कुराहरू हामी त्यहाँबाट यो कुराहरू अर्थ लगाउन सक्छौँ।
है। इजरायलमा केही जनावरहरू अशुद्ध थिए, केही शुद्ध थिए, केही अशुद्ध थिए र तिनीहरू कहिले पनि मिसिन सक्दैनथे व्यवस्था अनुसार। तर हामीले यहाँ चाहिँ के देख्छौँ भन्दा चाहिँ प्रभु येशूको महान योजना आज अन्य जाति र यहुदीहरू दुवैको लागि पत्रुसद्वारा चाहिँ कर्नेलियसको घरबाट सुरु भएको कुराहरू हामीले थाहा गर्न सक्छौँ है। अल्छी त लागेको छैन नि सबैलाई? सबै निदाउन लागे जस्तो छ है। एकदमै महत्त्वपूर्ण घटना छ, परमेश्वरको वचन हो, किनकि यसबाट हामी परमेश्वरको वचनमा परमेश्वरले जुन कुरा सुरु गर्नुभएको छ त्यो आज हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। अनि पत्रुसले चाहिँ यहाँ प्रमाण दिएको छ, कसरी उसले दर्शन पाएको छ, कसरी कर्नेलियसको घरमा सुसमाचार पुगेको छ भन्ने कुराहरू उसले क्रमैसँग प्रमाणहरू दिएको छ। पहिलो प्रमाण उसले चाहिँ आकाशबाट आएको कुराहरू, उनी प्रार्थनामा बस्दा चाहिँ उसले आकाशबाट आएको कुराहरूको दर्शनको बारेमा कुरा गरेको छ। अनि पत्रुसले चाहिँ आफ्नो यहुदी दाजुभाइहरूलाई यो दर्शन परमेश्वरबाट आएको भन्ने कुराहरू प्रमाणित गर्न चाहन्थे, देखाउन चाहन्थे। अनि त्यसपछि उनले स्वर्गबाट आवाज सुने। त्यसपछि दर्शन र आवाजको बिचमा सठिक समयमा चाहिँ गैर यहुदी मानिसहरू त्यहाँ प्रकट भएको कुरा पनि पत्रुसले भनेको छ। र पवित्र आत्माले उसलाई नहिचकिचाई तिनीहरूको साथमा जानु भन्नुभयो भनेर हामी 12 पदमा चाहिँ पाउन सक्छौँ। अनि पत्रुसले चाहिँ त्यसपछि आफ्ना साक्षीहरूलाई प्रस्तुत गरेको कुराहरू हामी पाउन सक्छौँ। 12 पदमा चाहिँ पत्रुसले भने, यी छजना भाइहरू पनि मेरो साथमा लागेका थिए र हामी त्यस मानिसको घरमा पस्यौँ भनेर भनेको छ। उनले 6जना मानिसहरूलाई किन लगे भनेर हामीमा प्रश्न आउन सक्छ, किनभने उनले त्यहाँ केही भइरहेको छ भने कुनै त्यहाँ कन्फ्युजन नहोस्, कुनै गलतफहमी नहोस् भनेर चाहिँ उनले 6जना आफ्नै यहुदी भाइहरूलाई लगेको कुरा उसले यहाँ स्पष्ट पारेको छ है। अनि उनले आफ्नो साक्षीलाई पुष्टि गर्न है अन्य 6जना गवाही पनि उसले लगेको कुराहरू छ। अनि विशेष गरी यहाँ 6जना किन लग्यो भन्ने कुरामा चाहिँ यहुदीहरू चाहिँ मिश्र देशको कानुन राम्रोसँग जान्दथे है यहुदीहरूले। अनि मिश्र देशको कानुन अनुसार चाहिँ जहाँ 7वटा साक्षीहरू हुन्छन् कुनै पनि मुद्दा प्रमाणित हुन्छ, कुनै पनि मुद्दाहरू लडेको छ र यदि 7जना साक्षी छ भने त्यो मुद्दा चाहिँ क्लोज हुन्छ। अनि रोमको कानुन अनुसार पनि कुनै वसियतनामा है, कुनै पनि विलमा चाहिँ अथवा गवाहीमा चाहिँ 7वटा छाप हुनुपर्छ भनेर उनीहरूको रोमको कानुनमा हामी पाउन सक्छौँ। त्यसैले 7 भन्ने सङ्ख्या कुनै कुराको आधिकारिकताको पुष्टि हामीले गर्ने प्रतीक भनेर हामी थाहा गर्न सक्छौँ। अनि त्यो 7जना, जसरी 6जना भाइहरू र आफूसँग गरेर पत्रुसले चाहिँ एउटा विटनेसको रूपमा, एउटा साक्षीको रूपमा चाहिँ गैर यहुदीको घरमा लगेको छ। अनि त्यो साक्षी दिनको लागि चाहिँ उसले सङ्ख्या 7 पुऱ्याएर चाहिँ वास्तवमा सत्य यो हो है, वास्तवमा फ्याक्ट यो हो भनेर चाहिँ आफ्नो यहुदी साथीहरू जसले उनीहरूलाई आलोचना गरेका थिए तिनीहरूलाई चाहिँ प्रस्तुत गरेको छ है। त्यसैले पत्रुसले चाहिँ यहुदी क्रिस्चियनहरूलाई मात्र नभई अन्य जातिहरूलाई पनि प्रभुको मुक्ति छ भन्ने कुराहरू चाहिँ आफ्नो यहुदी साथीहरूलाई चाहिँ बुझाउन खोजेको छ। त्यो फ्याक्ट्सद्वारा है, उसले त्यो प्रमाणसहित सबै कुराहरू दिएको छ। अनि पत्रुसको दोस्रो तर्क के हो भने चाहिँ प्रभुले ढोका खोल्नुभयो, मैले होइन भनेर भनेको छ। मैले पवित्र आत्मालाई उनीहरूमाथि आउन भनिनँ, उहाँ आफै आउनुभयो। मैले उनीहरूलाई येशूले के गर्नुभयो भन्ने मात्र बताएँ, तर कुरा पुरै बताउन नपाउँदै झट्ट पवित्र आत्मा आउनुभयो भनेर चाहिँ उसले स्पष्टीकरण दिएको छ। जसरी हामीसित आउनुभयो त्यसरी नै गैर यहुदीहरूसँग पनि पवित्र आत्मा आउनुभयो। त्यो मैले गरेको होइन, मैले त प्रभु येशूको सुसमाचार मात्र सुनाएँ, तर पवित्र आत्माले त्यो काम गर्नुभयो। उनीहरूलाई, हामीलाई जस्तै पनि उनीहरूलाई पवित्र आत्मा दिनुभयो भनेर चाहिँ पत्रुसको चाहिँ दोस्रो तर्क हामी थाहा गर्न सक्छौँ। अनि पत्रुसको तेस्रो तर्क, उनले चाहिँ प्रभुले भनेका शब्दहरूको बारेमा बताए। 16 पदमा हामी हेर्छौँ भने चाहिँ के भनेको छ, तब प्रभुले भन्नुभयो, त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अनि यो एकदमै सुन्दर छ है। पत्रुसले अरू कुनै ठाउँबाट यो कुरालाई चाहिँ भेरिफाई गरेन कि। पत्रुसले चाहिँ वचनबाट नै के भने, यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिनीहरूको बप्तिस्मा हुनेछ भनेर उसले वचनबाट नै भेरिफाई गरेको छ। यो एकदमै महत्त्वपूर्ण कुरा छ है। विशेष गरी आज कुनै व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ झुटा शिक्षाहरू सिकाइरहेको छ भने तपाईँहरूले चाहिँ वचनमा गएर हेर्न आवश्यक छ है, आफ्नो ज्ञानले होइन। जसरी पत्रुसले चाहिँ वचनबाट नै भेरिफाई गरेको छ कि उनीहरूले चाहिँ पवित्र आत्मा, अन्य जातिहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएको छ भन्ने कुराहरू। पत्रुसको अनुसार चाहिँ परमेश्वरले चाहिँ गैर यहुदीहरूलाई पनि हामीलाई दिनुभएको जस्तै पवित्र आत्माको वरदान दिनुभयो। त्यसैले उनीहरू पहिले यहुदी बन्नु पर्दैन थियो, तिनीहरूले मात्र प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्ने थियो। त्यो कुरालाई चाहिँ उसले स्पष्ट पारेको छ है। उनीहरूले मुक्ति पाउनको लागि चाहिँ पहिला यहुदी बन्नुपर्ने थिएन। आज हामी हेर्छौँ भने पनि हामीले मुक्ति पाएका छौँ, तर हामी यहुदी हुनु परेको छैन। हामीले केवल प्रभु येशूमा चाहिँ विश्वास मात्र गरे पुग्दछ। अनि यो कुरा एकदमै व्यवहारिक छ है। यदि हामीले प्रत्येक समवेत विवादहरूलाई यदि आलोचकहरूले हामीलाई आलोचना गर्छ भने चाहिँ हामीले वचनबाट के भनेको छ त, यो विषयमा वचनबाट के कुराहरू गरेको छ त भन्ने वचनबाट नै हामीले भेरिफाई गर्नुपर्छ। हाम्रो विचारले होइन, हाम्रो परम्पराले होइन, हाम्रो रुचिले होइन, अथवा कसै व्यक्तिले भनेको अनुसार होइन, तर हामीले वचनबाट नै कति झुटा शिक्षाहरूको सामना गर्नुपर्छ। अनि पत्रुसको निष्कर्ष दुई प्रमुख बुँदामा आधारित थियो। पत्रुसले जुन स्पष्टीकरण दियो त्यो चाहिँ दुई कुरामा आधारित थियो है। पहिलो के थियो भन्दा चाहिँ यो परमेश्वरको काम हो, मेरो होइन है। मैले त केवल प्रार्थना गरेको थिएँ, मैले त केवल दर्शन पाएको थियो। अनि यसलाई विरोध गर्नु भनेको परमेश्वरलाई विरोध गर्नु हो भनेर भनेको छ है। अनि साँच्चै नै हामी यहाँबाट के कुराहरू देख्न सक्छौँ भन्दा चाहिँ स्पष्ट रूपमा पत्रुसले यहाँ बताएको छ कि यो परमेश्वरको काम हो, मेरो होइन। अनि यसलाई विरोध गर्नु भनेको चाहिँ परमेश्वरलाई विरोध गर्नु हो। अनि त्यो आलोचकहरूलाई चाहिँ यो कुराहरू स्पष्ट गरेको थियो है। अनि हामी तेस्रो अन्तिम बुँदामा जानेछौँ र यो कुरा सुनिसकेपछि हामी 18 पदमा के भएको छ, तिनीहरू चुप भए भनेर भनेको छ है। उनीहरूले पहिला के गरेका थिए? आलोचना गरेका थिए, पत्रुसको निन्दा गरेका थिए। तर पत्रुसको स्पष्टीकरण जुन चाहिँ यो परमेश्वरबाट आएको भन्ने कुरा उनीहरूले थाहा गरिसकेपछि अब उनीहरू चाहिँ चुप भएको छ। कसैले 18 र 18 पद पढिदिनु होला तपाईँहरू सायद। हजुर,
यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्यजातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ।
आमेन है। अनि साँच्चै नै त्यो आलोचकहरूको मुख बन्द भएको छ है, उनीहरू चुप भएको छ। अनि उनीहरूले चाहिँ परमेश्वरले गर्नुभएको महान कामको प्रशंसा गरेको छ। अनि यो खालको कुरा आज हाम्रो जीवनमा पनि एकदमै महत्त्वपूर्ण छ। आज हाम्रो जीवनमा हामीले प्रभु येशूको बारेमा स्पष्टीकरण दिनुपर्ने, आफ्नो आलोचकहरू विरुद्ध, आफूलाई हामीलाई निन्दा गर्नेहरूको विरुद्ध चाहिँ परमेश्वरको वचनबाट हामीले हाम्रो जीवनको गवाहीबाट हामीले दिन सक्छौँ। अनि पत्रुस जस्तै हाम्रो जीवनमा क्रिटिसिजम आउँछ भने चाहिँ हामी एकदमै व्यवहारिक भएर, हामी चाहिँ नम्र भएर उनीहरूलाई चाहिँ भन्न आवश्यक छ कि परमेश्वरले हाम्रो जीवनमा यस्तो काम गर्नुभएको छ, परमेश्वरद्वारा नै हाम्रो जीवनमा असल काम भएको छ भन्ने कुरालाई चाहिँ हामीले स्पष्ट रूपमा भन्न सक्नुपर्छ है। हामी कतिपल्ट सुसमाचार सुनाउने बेलामा पनि हामी एकदमै आक्रोशित भएर हामी डिफेन्सिभ हुँदैनौँ, हुनु हुँदैन। तर हामी चाहिँ परमेश्वरको वचन स्पष्ट रूपमा भनेर परमेश्वरले गर्नुभएको असल काम उनीहरूलाई चाहिँ हामीले सुनाउन सक्छौँ। त्योबाट पनि एउटा असल गवाही हुनसक्छ। अनि यहाँ हामी मिसनको अन्तर्गतमा हेर्दैछौँ अनि परमेश्वरले जसरी पत्रुसको सेवकाईबाट एउटा अन्य जातिहरूको ढोका खोल्नु भएको छ, अन्य जातिहरूलाई चाहिँ सुसमाचारको ढोका खोल्नु भएको छ। अनि त्यो कुराबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि साँच्चै नै आज यो घटनालाई हेरेर चाहिँ आज हामी धन्यवादी हुनुपर्ने कारण त्यो रहेको छ है। आज त्यो इभेन्टको कारणले गर्दा, त्यो घटनाको कारणले गर्दा चाहिँ आज हामीले पनि मुक्ति पाएका छौँ। अनि यो कुराहरूलाई चाहिँ हामी विशेष एकदमै महत्त्वपूर्ण छ। यो अलिकति यो हामीले पछि पावलले यो कुराहरू गैर यहुदीहरू, हामी खतना भएका व्यक्तिहरूलाई चाहिँ गलातीको पुस्तकमा पनि यो कुराहरू स्पष्ट गरेको छ है। हामी खतना भएकाहरूको लागि मात्रै सुसमाचार होइन है, यहुदीहरूको लागि मात्र होइन, तर अन्य जातिहरूको लागि पनि हो भन्ने कुराहरू उनले पावलले पनि पछि गलातीको पुस्तकमा गएर यो कुराहरू स्पष्ट गरेको छ। पछि कोरिन्थीको रोमीको पुस्तकमा गएर उसले स्पष्ट गरेको छ। अनि यो कुराहरू आज हाम्रो जीवनमा पनि एकदमै महत्त्वपूर्ण छ। अनि यो कुराको लागि चाहिँ हामी सधैँ धन्यवादी हुनुपर्छ है। हुन्छ, यो एकदमै अलिकति टेक्सुअल छ यो वचन चाहिँ, तर बुझ्न आवश्यक छ है। कतिलाई अल्छी लाग्न सक्छ, तर यो कुराहरू हामीलाई अझै असल तरिकाले बुझ्नको लागि चाहिँ हामीले गलातीको पुस्तक पढौँ है। गलातीको पुस्तकमा अझै यो कुराहरूलाई हामीले स्पष्ट रूपमा चाहिँ हामी थाहा गर्न सक्छौँ। हुन्छ, आजको वचन म यहीँ नै राख्नेछु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महाजीवित परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ विशेष प्रभु। अनि साँच्चै नै आज जुन वचन प्रभु आज हामीसँग बोल्नुभएको छ, अनि विशेष प्रभु आज हाम्रो जीवनमा प्रभु जुन उद्धार र मुक्तिको ढोका प्रभु तपाईँ प्रभुले खोल्नुभएको छ, आज यो घटनाद्वारा प्रभु आज हामीले बुझ्न सकेका छौँ कि कसरी प्रभु तपाईँ प्रभुले यहुदी मार्फत, पत्रुस मार्फत प्रभु तपाईँ प्रभुले प्रभु अन्य जातिहरूको माझमा पनि एउटा ढोका खोल्नु भएको छ। अनि प्रभु त्यो मुक्ति र उद्धार पाउनको निमित्त हामीलाई त्यो बाटो प्रभु तपाईँ प्रभुले खोलिदिनु भएको छ। प्रभु तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। अनि साँच्चै नै तपाईँ प्रभुको कामलाई आज हामीलाई निन्दा गर्ने व्यक्तिहरूको सामु पनि यो कुराहरूलाई हामीले स्पष्ट गर्न सकौँ कि साँच्चै नै तपाईँको वचनद्वारा हामी बोल्न सकौँ, एउटा नम्रताको साथमा तपाईँको सुसमाचारलाई सुनाउने त्यो हृदय हामीलाई दिनुभएको छ। अनि त्यो बल, त्यो ज्ञान, त्यो बल, शक्ति, सामर्थ्य प्रभु तपाईँ प्रभुले हामीलाई दिनुभएको छ भन्ने बिन्ती प्रार्थना गर्दछु। धन्यवाद दिँदछु। सबै बिन्ती तपाईँ प्रभुको हातमा राख्दछु, येशू प्रभुको नाउँमा, आमेन।